प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। नेपाली कङ्ग्रेस जागरण अभियानको सङ्घारमा रहेको छ। जागरण अभियानको सङ्घारमा रहेको नेपाली कङ्ग्रेसले सडकमा पुगेर, जनताको बीचमा पुगेर, कार्यकर्ताको घर आँगनमा पुगेर भन्ने के हो? काङ्ग्रेसलाई यस बीचमा लागिरहेको आरोप के हो भने नेपाली कङ्ग्रेसले प्रतिपक्षको भूमिका राम्रोसँग सदनमा निर्वाह गर्न सकेन, सडकमा पनि उसले जनताका मुद्दाहरूलाई उठाउन सकेन र मन पनि छाम्न सकेन, आँगनमा पुग्न पनि सकेन भनेर नेपाली कङ्ग्रेसमाथि ठूलो आरोप लागिरहेको थियो। यही बेलामा कङ्ग्रेसले मिति तोकेर अब हामी जागरण अभियानमा जान्छौँ भनिरहेको छ र जागरण अभियानमा जान्छौँ भनिरहँदाखेरि काङ्ग्रेसका प्रति एक दुईवटा प्रश्न गम्भीर रूपमा उठाइएको छ। स्वयं काङ्ग्रेसको अनुशासन समितिको बैठक बसेर नेतृत्वमाथि प्रश्न नउठाउने भनेर निर्णय गरेको कुरा सार्वजनिक भएपछि अब प्रश्न कसमाथि उठाउने कसमाथि नउठाउने भनेर पनि लोकतान्त्रिक पार्टीले तोकेर दिने हो भनेर प्रश्न गर्न थालिएको छ। सँगै जागरण अभियानको सन्दर्भमा प्रश्न गरिरहँदाखेरि नेपाली कङ्ग्रेसले एकपटक जागरण अभियान सञ्चालन गर्छौँ भनेर गत सालतिर बानेश्वर चोकमा बसेर सडकमा हिँड्ने मानिसहरूको जुत्तामा पालिस गरेको थियो। त्यस्तै जागरण अभियान हो एकपटक गर्ने भनेर अहिले प्रश्न गर्न थालिएको छ। र आजको अङ्कमा हामी नेपाली कङ्ग्रेसको प्रतिपक्षको भूमिकाको बारेमा प्रश्न गरिरहेको बेलामा जागरण अभियान मार्फत काङ्ग्रेसले के सिद्ध गर्न खोजेको छ र के कुरा प्रमाणित गर्न खोजिरहेको छ त्यहाँ बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ धनराज गुरुङ, स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
अनुशासन समितिमा तपाईँ पनि हुनुहुन्छ। तपाईँ समेत भएको अनुशासन समितिले नेतृत्वको आलोचना नगर्ने भनेछ, प्रशंसा गर्नु पर्यो। अब
प्रकाशजी, यो कसरी सम्प्रेषण भयो मलाई थाहा छैन। हाम्रो केन्द्रीय अनुशासन समितिले गरेको निर्णय के हो भन्दाखेरि कि यो हाम्रो जागरण अभियानलाई मर्यादित, सुव्यवस्थित र अनुशासित बनाउनका लागि कुनै पनि नेता तथा कार्यकर्ताले पार्टी हित विपरीत हुने काम कारबाही र अभिव्यक्ति नदिनुहोला भनेको छ।
ए, पार्टी हित विपरीत,
यस पार्टी हित विपरीत भने हो। यहाँ त कसरी आयो भन्दाखेरि लौ नेताको विरुद्धै गर्न नपाउने भयो, नेताको विरुद्ध नबोल्ने सूचना जारी गर्यो भनेर
त्यो नेताको आलोचना गरेपछि पनि पार्टी हित विपरीत हुन्छ कि?
होइन। यो चाहिँ नि त सार्वजनिक स्थलहरूमा मेरो आलोचना गर्नु छ भने त मलाई भेटेर अथवा फोन गरेर तपाईँको यहाँनिर गल्ती भयो, यसरी जाँदा हुन्छ भने पार्टी हो नि त। यो त एउटा घरभित्र चाहिँ नि घर चलाउँदाखेरि परिवारभित्र बाउ छोराको कहिलेकाहीँ कुरा नमिल्दाखेरि बाहिर निस्केर चाहिँ बाउ र छोरा पालै पालो कराउने हो कि भित्र बसेर चाहिँ नि गर्ने होइन।
ए, घरको भनेको घरको समस्या घरभित्रै मिलाउँ भने कुरा त उही नै रहेछ नि।
घरभित्रै मिलाउनु पर्छ नम्बर एक। होइन यस्तो होइन कुरो यस्तो यस्तो हो
बाहिर भनेको भने होइन नै पार्टी हित विपरीत नबोल्यो भने बाहिर गएर सार्वजनिक मञ्च मार्फत एउटा नेताको विरुद्धमा मुख नखोल भनेकै रहेछ नि।
होइन, यस्तो हो, नेताको विरुद्ध होइन। यहाँ त नेतै नेताले खोल्छन् त, नेताको विरुद्ध अर्को कार्यकर्ताले नगर्ने भन्या होइन। यो के हो भने काङ्ग्रेसको अवस्था यो ठाउँ पुग्यौँ कि देख्यौँ, सबैले देखेको कुरा छ। कार्यक्रममा एउटै गाडीमा चढेर जान्छन्, कार्यक्रम स्थल पुग्छन्, एउटै मञ्चमा बस्छन्, अनि त्यसपछि एउटै मञ्चबाट भाषण गर्दाखेरि एकले अर्कोलाई आरोप प्रत्यारोप लगाइराखेको छ। अनि काङ्ग्रेसको जागरण अभियान त्यस्तै होस् भन्ने चाहने हामीले, त्यो त होइन कि काङ्ग्रेसको जागरण अभियानमा त चाहिने राष्ट्रिय एजेन्डाहरूको सन्दर्भमा सचेत गराउने, नेपाली जनतालाई जागरुक गराउने, त्यसको सम्प्रेषण गर्ने र पार्टीको साङ्गठनिक कुराहरूमा सदस्यता चाहिने वितरणका सन्दर्भहरूलाई अगाडि बढाउने, त्यस्तै गरेर प्रशिक्षणहरू अगाडि यावत कुराहरू छन्।
ए, तपाईँको त्यो सर्वोच्च होइन, सर्वोच्च अदालतमा के हुँदो रहेछ भने जिल्ला अदालतमै पनि त्यो मुद्दा लड्नको लागि भनेर तराईदेखि पहाडदेखि जहाँबाट पनि मान्छेहरू आउँछन् नि, काठमाडौँ आउँदाखेरि सँगै आउने, एउटै गाडीमा आउने, अनि मुद्दा चाहिँ एका विरुद्ध अर्को लड्दो रहेछ। काङ्ग्रेसको पनि त्यस्तै हो। त्यसो भएदेखि
तपाईँले देखिराख्नु भएकै छ कि चाहिँ नि हामी अनुशासन समिति भनेको एउटा वाच डग पनि हो र वास्तवमा अनुशासनहीन ढङ्गबाट ए बाबा चाहिँ कुनै पनि बडो गजब लाग्छ मलाई कहिलेकाहीँ कि सँगै खाना खाइराखेको हुन्छ, सँगै चिया पिइराखेको हुन्छ, त्यो बेलामा भने भइहाल्यो नि तपाईँको चाहिँ नि बारेमा यस्तो आएछ के हो, अथवा मलाई सोध्नु छ भने धनराजी यो आइरहेछ के हो भने भइहाल्यो नि। सँगै चिया खान्छौँ, घन्टौँ बस्छौँ, केही कुरा हुँदैन। अनि मञ्च पाएपछि मञ्चबाट खुइल्याउने काम, एकले अर्कोलाई खुइल्याउने, एकले अर्कोलाई आरोप प्रत्यारोप गरेर के काङ्ग्रेसको जागरण अभियान कतै चाहिने यो विकृत भएर नजाओस् भनेर हामीले सजग अहिले नै सचेत र सजग गराएका हौँ।
त्यो सँगै चिया खाँदा, सँगै खाना खाँदा अथवा सँगै हिँड्दाखेरि भनौँ चाहिँ व्यक्तिगत आलोचनाहरू अथवा त्यहाँ उठेका प्रश्नहरूको बारेमा कुरा हुन्छ कि हुँदैन?
त्यही त म भन्दैछु के चाहिँ सँगै हुँदाखेरि त्यहीँ बसेर कुरा गर्दै गयो भने माझिन्छ र कुरा पनि प्रश्न हुन्छ, कति भ्रमहरू पनि हुन्छन्, ती भ्रमहरू चिर्ने काम हुन्छ। एक आपसमा मिसअन्डरस्ट्यान्डिङ छ भने पनि त्यो मिसअन्डरस्ट्यान्डिङहरू चिरिन्छन्।
ए सँग भनेको सँगै बस्दा चाहिँ नि मिठा कुरा गर्ने, माइक पाएपछि चाहिँ
माइक पाएपछि चाहिँ नि तितो पोख्ने। अनि
के हो यो चाहिँ के साइकोलोजी, कुन मानसिकता हो त यो?
यो मानसिकता भनेको चाहिँ नि चाकडीको मानसिकता। यहाँ त के छ भने
कसरी चाकडी हो फेरि? मञ्च मार्फत सार्वजनिक रूपमा आलोचना गरेपछि त झन् ठुलो त्यो त वर्ग दुश्मन भयो त्यो त।
होइन होइन न, यहाँ त यो विचारको चाहिँ नि विचारले एजेन्डाले ग्रुपिजम स्वाभाविक हुन्छ, तर काङ्ग्रेसभित्र अथवा कुनै पनि पार्टीभित्र अहिले यस्तो रोग निस्किएको छ, अनुहारले चाहिँ नि दौराको फेर समाएर ग्रुपिजम गर्ने, विचारले ग्रुपिजम होइन। जसले गर्दाखेरि मैले फल्ना नेतालाई गाली गरेँ भने फल्ना नेता खुसी, एउटा नेतालाई गाली गरेर अर्को नेता खुसी पार्ने परम्परा पनि काङ्ग्रेसभित्र बसिएको छ। यी सबै कुराहरूलाई अन्त गर्नुपर्छ भनेर
ए त्यो सार्वजनिक मञ्च मार्फत चाहिँ तपाईँको एक नेताले अर्को नेतालाई अथवा एक कार्यकर्ताले अर्को कार्यकर्ताको आलोचना गरेको भने चाहिँ एउटालाई देखाएर अर्कोलाई खुसी पारेको।
खुसी पार्ने यो यस्तो पनि हुन्छ।
ओहो, गजब पो भएछ त है।
यो त भयङ्करै विकृत रूप हो भन्ने मलाई लाग्छ।
तपाईँहरूले अनुशासन समिति मार्फत चाहिँ यस्तो दोगला काम नगर भन्नुभएको।
निश्चित रूपमा चाहिँ नि यो जागरण अभियान भनेको अत्यन्तै काङ्ग्रेसको सङ्गठन बल पुरोस् र चाहिँ नि त्यति मात्रै नभएर साङ्गठनिक विस्तार पनि हो। यो सँगसँगै करेन्ट इस्युजहरू जनताको मनसम्म पुर्याउने कुरा पनि हो। यावत कुराहरूलाई थाती राखेर कतै फेरि मञ्च बनाउने अनि त्यसपछि एक आपसमा झगडा गर्ने हिँड्ने हो भने त कुनै अर्थ रहँदैन जागरण अभियानको। त्यस कारणले गर्दाखेरि हामीले सजग गराएको हौँ। र यो चाहिँ नि फेरि यहाँ त के देखियो भने र अर्को कुरा थपिहालौँ मैले यहाँ प्रकाशजी, कि काम कारवाही भन्नाले जस्तै कुनै नेताले रक्सी भट्टीमा चाहिँ नि बसेर मादक पदार्थ पिएर एकदम हुलदङ्ग मचायो भने त त्यो पार्टीको लागि अल्टिमेटली पार्टीको लागि नोक्सान हो नि त।
अब तपाईँहरूले
त्यो उनको लागि पनि व्यक्तिगत रूपमा नोक्सानी होला, तर व्यक्तिभन्दा त समग्र पार्टीलाई नोक्सान पुर्याउँछ, त्यो पनि हो।
तर समग्रतामा पार्टीलाई
सँगसँगै फेरि त्यस्ता क्रियाकलापहरू पनि नगर्नुहोस् भन्ने हो हाम्रो।
यो जागरण अभियान मार्फत चाहिँ तपाईँहरू जाँदाखेरि तपाईँहरूले विभाजन गर्नुभएको रहेछ, मैले हेरेँ फलाना केन्द्र सदस्य फलाना ठाउँ जाने, अर्को यसरी छुट्याउनु वर्गीकरण गर्नुभएको रहेछ, सजिलो पनि हो त्यो होइन। त्यसरी जाँदाखेरि चाहिँ 5 स्टार होटेल नभए पनि कम्तीमा नि 3 स्टार होटेल कहाँ छ भनेर पनि छुट्याउनु भएको छ कि छैन नि?
होइन, त्यस्तो होइन।
बस्नु पऱ्यो नि गतिलो ठाउँमा,
सके गतिलो भने त आफ्नो चाहिने नेता, जिल्लाको नेता, जिल्लाको कार्यकर्ताको घरमा बस्नु सबभन्दा राम्रो हो भन्ने मलाई लाग्छ। र एकदम कार्यकर्ता घरमा दुःख सुख जे छ त्यही खाने, जस्तो छ त्यस्तैमा बस्ने।
कार्यकर्ताको घरमा।
किन एट्याच बाथरुम चाहियो? साधारण जे छ किन एसी रुम चाहियो?
किन एसी रुम चाहियो?
जे छ त्यसमा बस्ने। यो त्यो त्यसले के हुन्छ भने भावनात्मक रूपमा पनि आत्मीयता बढाउँछ।
अहिले चाहिँ चलन चाहिँ के छ भन्नुहोस् त?
चलन त तपाईँले अघि अलिकता भन्नुभएको छ नि के चाहिने होटलमा गएर बस्ने, कार्यकर्ता घरमा घरलाई बिर्सिँदै गयौँ हामीले। विगतका दिनहरूलाई हेर्दाखेरि अथवा हाम्रो विगतका नेताहरूलाई हेर्दाखेरि प्रायःजसो नेताहरू कहाँ होटलमा बस्नुहुन्थ्यो र कार्यकर्तैकै घरमा बस्नुहुन्थ्यो उहाँहरू।
कार्यकर्ताको घरमा गएर बस्ने।
भने हामीले काङ्ग्रेस रिभाइभ भन्छौँ नि, जागरण भन्छौँ नि, यदि जागृत गर्ने हो भने होटल खोज्दै जानु भएन।
जागृत चाहिँ को हुने? नेता हुने कि कार्यकर्ता हुने कि?
नेता कार्यकर्ता सबै हुनुपर्छ र नेपाली जनतालाई पनि सँगसँगै जगाउने हो।
अहिले पहिलो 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 जाग्नुपर्ने चाहिँ को?
यो काङ्ग्रेसको नेताहरू जाग्नुपर्छ र त्यसपछि कार्यकर्ता जाग्नुपर्छ, त्यसपछि जनतालाई जगाउन सकिन्छ।
अहिले नेताहरू कार्यकर्ता र जनताकोमा जाँदाखेरि चाहिँ उनीहरू साँच्चीकै जागृत भएका छन्, ए हामीले यो गर्नुपर्छ भनेर?
यसलाई चाहिँ नि अब त यति भनिसकेपछि केन्द्रका नेताहरूलाई जसरी 77 जिल्लामा हामीले केन्द्रीय समितिबाट खटाइसकिएको अवस्था छ, सायद मलाई लाग्छ यो जागरण अभियान भनिसकेपछि क्लिक त भयो होला नि त, अब knocking the door of mind त भयो होला नि त। यति भइसकेपछि त जाने मान्छेले बुझ्नु पर्यो नि, त्यही बमोजिमको क्रियाकलाप गर्नु पर्यो।
त्यो जागरण चाहिँ नि अलि अगाडि पनि चलेको थियो, तपाईँहरू सबै संलग्न भएर बानेश्वर चोकमा बसेर जुत्तामा पोलिस गरेर।
त्यो चाहिँ नि काङ्ग्रेसले गरे होइन, त्यो चाहिँ नि त कृष्णप्रसाद भट्टराई प्रतिष्ठानले गरेकोमा हामी अतिथिको रूपमा गएका थियौँ। यहाँ चाहिँ नि त्यो प्रतिष्ठानको नाम हरायो त्यतिखेर, खालि हामी चाहिँ नि म लगायत केही साथीहरूको नाममा धेरै टिका टिप्पणी सकारात्मक नकारात्मक दुइटै कुरा आए। तर के हो भन्दाखेरि त्यतिखेर खास कुरो के हो भन्दाखेरि कृष्णप्रसाद भट्टराई प्रतिष्ठानले चाहिँ नि यो शुद्धिकरण अभियान सञ्चालन गरौँ भनेर जुत्ता पालिस राखेका छौँ, तपाईँहरू अतिथिको रूपमा आइदिनु होला भनेर हामीलाई आमन्त्रण गरे। मलाई पनि लाग्यो यो राम्रै हो होइन, शुद्धिकरण अभियान। त्यहाँ गएर हामीले चाहिने जुत्ता पुलिस अभियान हो है यो भने ठिक छ भने जुत्ता पुलिस गऱ्यौँ।
शुद्धिकरण हुँदो रहेछ त त्यसरी।
निश्चित रूपमा यसले एउटा भाइब्रेसन त गर्यो नि त। यसमा कति विद्वानहरूले लेख पनि लेखे, पोजिटिभ लेख लेखेका छन् होइन, कति हामी नकारात्मक सोच राख्ने अहिले नकारात्मक टिप्पणी गऱ्यौँ होला, तर धेरै ठुल्ठुला विद्वानहरूले त्यतिखेर लेख नै लेखे, आर्टिकल नै लेखेर चाहिँ
त्यसो भए यो जागरण अभियानले पनि त्यस्तै खालको भाइब्रेसन ल्याउँछ।
निश्चित रूपमा ल्याउँछ, भाइब्रेसन ल्याउँछ। र यसले
तर यो मोड चाहिँ सकारात्मक हुनु पर्यो होइन? मोड सकारात्मक भएन भने अघि तपाईँले भने जस्तो एउटा चौतारोबाट एउटा नेताले बोल्ने, अर्को चौतारोबाट जवाब दिने भयो भने त फेरि।
एकदमै प्रकाशजी एउटा चौतारो र अर्को चौतारो होइन, एउटै चौतारोबाट त्यही सवाल जवाफ हुने अवस्था नहोस्, त्यस्तो हुन हुन्न। अब काङ्ग्रेस आफै चाहिने शुद्धिकरण पनि हो, यो जागृत काङ्ग्रेसलाई जागरण गर्ने हो भने त आफै पहिला शुद्ध हुनु पर्यो
अनि त्यो जागरण अभियान लिएर तपाईँहरू जाँदाखेरि चाहिँ त्यहाँ गइसकेपछि तपाईँहरूले भन्ने त सरकारले राम्रो काम गर्न सकेन, भ्रष्टाचार भयो, हामीले भए राम्रो गर्थ्यौँ, अब हाम्रो अनुहार हेर्नुहोस् एकचोटि त होला नि होइन?
होइन। त्यति मात्रै होइन, जस्तै कार्यकर्तालाई प्रशिक्षण, कति प्रशिक्षण पुगेको छैन होइन, प्रशिक्षणै पुगेको छैन काङ्ग्रेसको कति, त्यसैले प्रशिक्षणलाई हामीले प्राथमिकता दिएका छौँ। त्यस्तै गरेर सदस्यता अभियानलाई पनि त्यतिकै हामीले प्रायोरिटीमा राखेका छौँ। त्यस्तै गरेर कति दुःख पाएकाहरूलाई सम्मान गर्ने कार्यक्रमहरू पनि राखेका छौँ। र चाहिँ नि अल्टिमेटली यहाँले भन्नुभएको झैँ गरेर सरकारको गतिविधि जुन ढङ्गबाट मुलुकलाई नै बर्बादीतर्फ धकेल्ने गतिविधि भइराखेको छ, त्यसको बारेमा त जनतासम्म त काङ्ग्रेसले सम्प्रेषण गर्नै पर्छ, प्रतिपक्षले त सम्प्रेषण गर्नै पर्छ।
त्यो तपाईँहरूसँग मान्छेले खोजेका पनि छन्, तपाईँहरू विपक्ष भने त तपाईँहरू त वेटिङ लिस्टमै रहेको हो नि त। सरकारले चाहिँ राम्रो काम गरेन भनेदेखि हामी भए यस्तो गर्थ्यौँ भन्ने खालको एउटा वैकल्पिक योजनासहित तपाईँहरू जानुपर्ने नि होइन जागरण अभियान लिएर, यो हुन्छ त्यस्तो?
निश्चित रूपमा जस्तै अहिले एकदमै व्याप्त भ्रष्टाचार होइन, भ्रष्टाचारको विरुद्धमा जानको लागि त पहिला आफू सदाचार बन्नुपर्छ नि त, कुरो त्यहाँनिर हो नि त। हामी अब चाहिने सदाचारको अभियान लिएर आएका छौँ, हामी भएमा भ्रष्टाचार हुन दिन्नौँ। तर अहिलेको सरकारले एकपछि अर्को गरेर जसरी भ्रष्टाचार गरिराखेको छ र हुँदाहुँदा चाहिँ सरकारी जग्गा समेत निजीकरण गर्नमा राज्य सत्ताकै पक्ष, सत्ता पक्षकै नेता, सानो कार्यकर्ता पनि होइन, नेताकै संलग्नतामा गरिरहेछ। यी सबै कुराहरू जनता बिचमा
त्यो तपाईँले भन्नुभयो नि बडा महत्त्वपूर्ण कुरा छ। यो पहिला त सदाचारको कुरा गर्नको लागि पहिला आफू सदाचारी हुनु पर्यो होइन?
एकदम हो
तपाईँहरूको पार्टीमा पनि थुप्रै मानिसहरूको लाई देखाएर यसरी औँला देखाएर फलानु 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 चाहिँ दोषी छ भन्छन् होइन?
भन्छन्
ती मानिसहरू कति किलोको माला लगाएर यो जागरण अभियानमा जान्छन्?
होइन। म त के भन्छु भने सदाचारको यात्रामा अगाडि बढ्ने भने माला के का लागि चाहियो? माला हामी फुल आयात गर्छौँ, 10 करोडभन्दा बढीको चाहिँ वार्षिक फुल आयात गर्छौँ, गरिब नेपाल छौँ हामी। खादा त अरबौँ रुपियाँको खादा आयात गर्छौँ होइन, त्यो सबै फेरि एकछिनपछि डस्टबिनमा फाल्ने हो।
फाल्ने हो।
त्यसो भएपछि काङ्ग्रेसको चाहिँ पहिलो कुरो त सदाचारको अभियानमा हामी सदाचारिताको परिपालन व्यवहारमा नै हुनु पर्यो, तपाईँले भन्नुभएको चाहिँ गरेर किलोका किलो माला लाएर सदाचार भइँदैन, मलाई त त्यस्तो लाग्छ। अनि अर्को कुरा के भन्दाखेरि अघि सुरु एकछिन अगाडि जोड्नु भएको थियो कि चाहिँ नि ठुल्ठुलो होटलहरूमा बस्नु पनि त्यो सदाचारी हो भन्ने त मलाई लाग्दैन।
अनि सँगसँगै त्यही अभियानमा जाने चाहिँ यो फलानु भ्रष्टाचारी हो अथवा फलानु चाहिँ दुराचारी हो अथवा फलानु चाहिँ दोषी हो भनेर आरोप लागेका होला, कतिपयको पुष्टि भएको होला, कतिलाई आरोप मात्रै लागे होला, कतिलाई अभियोग मात्रै लागे होला, तर औँलो तेर्साइएको छ भने त्यो मान्छे अग्रपङ्क्तिमा, मोर्चाको अग्रभागमा, मञ्चको अग्लो भागमा हुन्छ कि हुँदैन?
अब रह्यो संसार, उहाँहरूले सच्चिनुपर्छ। शुद्धिकरण जागरण अभियानमा आफूलाई पनि शुद्धि बनाएर जानुपर्छ र चाहिँ नि उहाँहरूले कति चाहिँ नि कमी कमजोरीहरू छन् भने माफी पनि माग्नुपर्ने हुन्छ, कार्यकर्तासँग माफी पनि यस, why not.
माफी
मैले गल्ती गरेको छु भने मैले माफी नमाग्ने
लाग्छ तपाईँलाई त्यस्तो हुन्छ काङ्ग्रेसमा?
गर्नुपर्छ, नत्र काङ्ग्रेसको यो जागरण अभियान भनेर झ्याली झ्याली पिटाएर मात्रै हुँदैन नि त।
यत्रो लामो, यत्रो 70 वर्षको यो 70 वर्षको अनुभवमा मैले गल्ती गरेछु, मैले गलत गरेछु, माफी दिनुहोस् भनेर कुनै एक नेताले भनेको मलाई सुनाउनुहोस् त कङ्ग्रेसको।
यसरी गल्ती महसुस गरेर चाहिँ नि ठ्याक्कै माफी माग्या इतिहास त म देख्दिनँ काङ्ग्रेसभित्र, होइन। तथापि चाहिँ नि हामीले सदाचारको बाटोमा हिँड्दा जानका लागि त सकिन्छ नि त। हिजो कमी कमजोरी भयो, अब चाहिँ नि म सुध्रिएर अगाडि बढ्छु भन्न त पाइयो नि त।
पाइयो, त्यो त पाइयो।
तिमी सधैँ चाहिँ नि भ्रष्टाचारी बनिराख, तिमी सधैँ नराम्रो काम गरिराख भनेर त भन्न भएन नि त कसैलाई। कोही मान्छे सुध्रिएर आउँछु भने सुध्रिन दिनु पनि पर्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ नि हामीले इतिहासतर्फ हेर्दाखेरि
त्यसो भए जागरण अभियानमा त्यो तल्लो तहसम्म जाँदाखेरि काङ्ग्रेस आफै सबैभन्दा पहिला सदाचारी शुद्ध भएर जानु पर्यो।
एकदम हामी भ्रष्टाचारको विरोध गर्दैछौँ। हामीले चाहिँ नि यो राष्ट्रियताका विरुद्धमा सरकार आफै लाग्या पढ्नु भन्नु मलाई भन्न दिनुहोस्,
तर होइन, तर तपाईँकै प्रश्नसँग मिल्दो छ, उत्तरसँग मिल्दो छ, तर काङ्ग्रेसकै नेतृत्वमा सरकार रहँदाखेरि कतिपय केसहरू अहिले पनि आइरहेका छन्। बालुवाटार जग्गाको प्रकरणमा काङ्ग्रेस पनि जोडिएको भनेर आइराखेका छ, वाइट बडीमा पनि कङ्ग्रेस जोडिएको भनेर आइराखेका छ।
त्यो गलत व्याख्या भएको छ।
यसमा जवाफ चाहिँदैन काङ्ग्रेसको?
चाहिन्छ। बालुवाटार काण्डमा काङ्ग्रेस जोडिएको छैन, प्रष्ट भन्न चाहन्छु म निश्चित रूपमा।
कृष्ण प्रसाद भट्टराईदेखि विजय गच्छदारसम्मका नामहरू आइराखेका छन्।
पढ्नु न, विजय गच्छेदारको भन्दा पनि कृष्णप्रसाद भट्टराईलाई जोडिरहेको म बढी देख्छु। कृष्णप्रसाद भट्टराईले यति मात्रै भन्नुभएको छ कि पञ्चायती शासनकालमा जफत भएको सम्पत्ति जग्गा जमिन फिर्ता गर्ने भन्या हो। अधिग्रहण सरकार, पञ्चायती सरकारले अधिग्रहण गरेको जग्गा जमिन फिर्ता गर्ने भन्या होइन। त्यो चाहिँ नि पछि दलालहरू, भूमाफियाहरू, भूमाफियासँग मिल्ने नेताहरूले त्यसको अपव्याख्या गर्दै अनि शासक मात्र होइन प्रशासकहरू होइन कर्मचारीहरू सबै मिलेर चाहिँ नि त्यसलाई अपव्याख्या गर्दै किसुनजीको निर्णयलाई अपव्याख्या गरेर गरे मात्रै हो, नत्र होइन भने किसुनजीले त्यसरी चाहिँ नि सरकारले अधिग्रहण गरेको जग्गा फिर्ता दिने निर्णय गरेको छैन। अहिले पनि पल्टाएर हेर्दा हुन्छ। किसुनजीको मन्त्री परिषदले यति मात्रै भनेको छ कि जफत गरिएका, जफत भनेको त अधिग्रहण होइन नि त, जफत गरिएका चाहिँ नि जग्गा जमिन फिर्ता गर्नुपर्छ भन्ने मात्रै त्यतिखेरको निर्णय हो। त्यस कारणले गर्दा यो चाहिँ नि के भन्दाखेरि अहिले सिधा कुरा नेकपाको नेता सिधै फसेपछि त्यसपछि काङ्ग्रेसलाई पनि लगेर जोड दिँदाखेरि यसो उम्किन पाइन्छ कि भनेर काङ्ग्रेसको नाम जोडिदिया हो। यत्रो भूमाफियासँग मिलेर अझै भएन भनेर कारवाही गर्नुको सट्टा क्षतिपूर्ति दिनुपर्छ भन्ने पार्टी, सिङ्गो पार्टी नेकपा अहिले भूमाफिया रहेछ, जग्गा दलाली गर्दो रहेछ भन्ने कुरो प्रमाणित भएको छ। यी लगायत
यो काङ्ग्रेस जोडेको चाहिँ तपाईँलाई चित्त बुझेको छैन।
चित्तको कुरा होइन, प्रमाणले बोल्ने हो नि त। मैले त प्रमाण भनिसकेँ कि जग्गा
प्रमाणले त विष्णु पौडेलजी पनि दोषी हो भनेर भनिराख्दैनन् होइन, उनले पनि मैले दोस्रो चौथो पाँचौँसँग खरिद गरेको हो भनेर त स्वीकारेकै छन् त।
होइन, चौथो पाँचौँ होइन, मालपोत कार्यालयमा गएर हेरे हुन्छ।
ढकाल, श्रीमती ढकाल र श्रीमती सुवेदीले 4-4 आना किन, तपाईँले जग्गा कहीँ किन्नु छ भने सिधै 8 आना किने भइहाल्यो, एउटाबाट 4 आना, एउटाबाट 4 आना, त्यही पनि 8 आना जग्गा बालुवाटारमा जम्मा 4 लाखमा पारित हुन्छ, पास हुन्छ। जम्मा 4 लाखमा, 4 लाख आना पनि होइन, जम्मा टोटल 4 लाखमा कसरी पारित हुन्छ, पास हुन्छ?
होइन, त्यो होइन, त्यो मूल्यको बारेमा त बहस गर्न सकिएला, तर तपाईँले पनि त चाहनुभयो, कसैले खरिद बिक्री गर्नेले बिक्री गर्यो, तपाईँले खरिद गर्न चाहनुभयो भने त सक्नुहुन्छ नि।
होइन होइन, तपाईँले अझै कुरा बुझ्नु भएन कि चाहिँ नि बालुवाटारको प्रति आना जग्गा के 50,000मा पाइन्थ्यो 2061 सालमा? पाइँदैन थियो नि त। भने त्यो जग्गा जम्मा 50,000 दरका आनाले पारित गरेर विष्णु पौडेलको छोराको नाममा, नवीन पौडेलको नाममा पारित गर्नुको पछाडि के हो? वाइ किन? त्यो त उपहार हो। नेकपाकै नेताले भनी, सांसदले भनिराखेको छ त। त्यो त सेटिङमा उपहार मिल्यान होला, नत्र होइन भने त्यो त प्रमाणले बोलिरहेछ त। त्यस कारणले गर्दाखेरि जोसुकै हुन्न
होइन, तर यसमा पनि सरकारले फेरि एउटा गुण लगायो नि होइन, यो ओली सरकारले के गुण लगायो भने एउटा समिति गठन गर्यो, कसले यस्तो सार्वजनिक जग्गा मिचेका छन् हेर त भन्यो, त्यसले रिपोर्ट दियो, फिर्ता ल्याउँछु भन्यो, गजब काम गर्यो नि।
होइन। गजब काम त सिन्डिकेट पनि गजब काम गरे हो। खोइ त सिन्डिकेट कहाँ पुग्यो? 33 किलो सुनको प्रतिवेदन, 33 किलो सुनकाण्डमा समिति गठन गरेको यही केपी ओलीले होइन, सरकारले हो नि त। अनि 33 किलो सुनको प्रतिवेदन लुकाउने पनि केपी सरकार होइन। अनि गजब काम गर्यो त्यसो भए। अनि व्हाइट बडी काण्डमा सार्वजनिक लेखा समितिको उपसमितिले प्रतिवेदन तयार गरेर 24 घन्टा बित्न नपाउँदै योभन्दा नि अझै उच्च जाँचबुझ आयोग गठन गर्छ भनेर गठन गरेको सरकार केपी ओलीको होइन। अनि त्यसपछि त्यो चाहिँ नि जाँचबुझ आयोगलाई मनोनीत गरिएका राखिएका मान्छेहरूलाई, व्यक्तिहरूलाई मनोनयन पत्र नै नदिकन 45 दिनको म्याद चाहिँ कटाएको सरकार यही सरकार होइन। अनि अहिले चाहिँ नि यो सरकारी जग्गाहरू जुन हडप्ने काममा जुन चाहिँ नि भयो, त्यसको चाहिँ नि छानबिनको लागि समिति बनायो, ठिक छ, त्यहाँसम्म ठिक छ, समिति बनाउनसम्म ठिक गर्छ केपी ओलीले। जब आफ्नै पार्टीको नेता र आफै पनि मुछिन थाल्छ त्यसपछि फेरि अर्को नाटक सुरु हुन्छ। यसैमा नै सुरु भयो नि,
समिति बनाउने ठिक छ, समितिले रिपोर्ट दिने पनि ठिक छ नि, होइन?
ठिक छ, तर रिपोर्ट दिइसकेपछि आफू वा आफ्नो नेता त्यो रिपोर्टमा गाँजिएको देखेपछि रिपोर्ट लुकाउँछ, अनि यो चाहिँ नि हुँदै होइन भन्छ। अनि त्यसपछि अर्को के भन्छ भने यो उल्टै चाहिँ नि यो त हेर्नुहोस् अहिले पनि बालुवाटार काण्डमा मुछिएको नेतालाई पनि क्षतिपूर्ति दिनुपर्छ भने ओली सरकार बोल्छ, अनि व्हाइट बडी काण्डमा चाहिँ नि मुछिएको नेतालाई पनि के भन्छ भने ऊ त चाहिँ नि उसले त भ्रष्टाचार गरेको थिएन भनेर आफै बोल्छ। भने कसले भ्रष्टाचार गर्यो त नि? त्यसो भए फलानाले भ्रष्टाचार गरेको थिएन भन्ने हो भने कसले भ्रष्टाचार गर्यो?
विष्णु पौडेल यसमा उन्मुक्ति पाउँछन् कि पाउँदैनन्? किनभने उनले मैले सिम्पली खरिद गरेको हो, मालपोतमा गएँ, हेरेँ, सब ठिक छ भने चाहिँ खरिद गरेको हो भन्दाखेरि उनको दोष कहाँ देख्नुहुन्छ?
मैले भनिसकेँ नि, अब बालुवाटारको जग्गा 50,000 आनामा पाउँछ कसैले? यति यही चाहिँ प्रश्नले के के भएको भन्ने कुरा सबै पुष्ट्याइदिन्छ। यति कुराले धेरै कुरामा जानै पर्दैन,
त्यसमा उनले यो खरिद गरे पनि होइन,
खरिद गरेकै होइन नि त, यो त उपहार पाएको हुनुपर्छ। सिधा कुरा छ नि, स्पष्टै छ त।
यो मिलाइदिए बापत
यो त्यही बोल्छ, प्रमाणले त्यही बोल्छ त।
नजराना।
सायद त्यो के भाषामा के भनिन्छ त्यही होला।
यो तपाईँहरूको जागरण अभियानमा त यो मुद्दा ठुलो मुद्दा बन्ने होला होइन?
यो मुद्दा मात्र होइन, सबै मुद्दाहरू, चाहे त्यो बुढी गण्डकी भन्नुहोस्, चाहे नेपाल टेलिकममा चाहिँ 4G काण्ड घट्या छ अहिले,
बुढी गण्डकी त हिजो ऊर्जा मन्त्रीले भन्दै हुनुहुन्थ्यो बजेटको अभावले गर्दा हामी अघि
कसै बजेटको अभाव हुन्छ। हरेक नेपालीले प्रत्येक लिटर जसले पेट्रोल र डिजेल खरिद गर्छ, प्रत्येक नेपालीले हरेक प्रति लिटर पेट्रोल र प्रति लिटर डिजेलमा 5-5 रुपियाँ चाहिँ नि बुढी गण्डकीलाई हामीले तिरिराखेका छौँ अहिले पनि। भनेपछि र अहिले चाहिँ नि अर्बौँ रुपियाँ बुढी गण्डकीलाई जम्मा भइसकेको छ। हेर्नुहोस् कहाँको अभाव हुन्छ त्यो त
हिजो सुन्नुभयो होला नि ऊर्जा मन्त्री वर्षमान पुनको भनाइ, बजेटको अभावले गर्दा अघि बढाउन सकिएन भने।
होइन होइन होइन, त्यो गलत हो।
एकदमै गलत। बजेटको अभाव होइन, कमिसनको अभाव भयो। किनभने नेपालीले बनाउँदाखेरि कमिसनको अभाव हुन्छ। नेपाली चाहिने पसिना, नेपाली लगानी, नेपाली गौरव
बुढी गण्डकी कमिसनको अभावले नबनेको?
कमिसनकै लागि त, नत्र होइन भने नेपालीले यत्रो चाहिने आफ्नै पसिनाले बनाऊ भनेर चाहिँ नि नेपाली काङ्ग्रेसको सरकारको पालोमा सुरु गरेको 5-5 रुपियाँ जुन कर लगाएको छ, बुढी गण्डकीको लागि कर लगाइयो, त्यसबाट अरबौँ रुपियाँ जम्मा भइसकेको छ।
हामी आफै बनाउन सक्छौँ त?
किन why not, किन सक्दैन?
त्यो अलिकति काङ्ग्रेस अलिकति अलिक बढी नै उग्र राष्ट्रवादी भएर गरेको डिसिजन जस्तो लाग्दैन त्यो?
होइन, एकदम होइन।
1200 मेगावाट हामी आफै,
अरे बाफरे, किन गर्न सकिँदैन? मजाले गर्न सकिन्छ। तर यो त के हो भन्दाखेरि नेपालको लगानीमा चाहिँ विदेशीलाई दिँदा कमिसन आउने भयो, नेपाल सरकार आफैले गर्दा कमिसन नआउने भयो। प्रष्ट छ नि त कुरो त। यहाँ त नेपाल बिग्रेकै यसरी कमिसनको कारणले बिग्रिया हो, नत्र त नेपालको हाइड्रो पावर त्यत्रो चाहिने झन्डै 1 लाख मेगावाट विद्युत उत्पादन हुने ठाउँमा अहिले 1000को सेरोफेरोमा घुम्नु पर्थ्यो, पर्दैन थियो नि त।
यो सबै कमिसनकै चक्कर हो।
कमिसनको चक्करमा आफू नबनाउने, अरूले कुन कम्पनी आउला र कमिसनको कति दिन्छ, त्यसरी कमिसनको कुरो मिलेपछि मात्रै दिने, नत्र नदिने। त्यसो भए पनि देश बन्छ। देश नबनेकै यही कारणले त हो अहिलेसम्म।
यो त्यसो भए त कमिसनको जालो, भ्रष्टाचारको तपाईँले भनिहाल्नु महारोग हो यो भनेर होइन?
एकदमै मारो छ।
यसको उपचार छ? के छ यसको उपचार?
यसको उपचार भनेको अब मलाई सोध्नुहुन्छ भने त मैले देखेको त ठ्याक्कै 500 र 1000 नोट क्विट गर्नै पर्छ अब नेपालमा।
किन?
500 र 1000, किनभने घुस चाहिने जुन कमिसन हुन्छ नि, कमिसन चेकमा दिइँदैन, चेकमा त हुँदैन नि त, यो त क्यासमा हुन्छ घुस त।
क्यासमा, हार्ड क्यास होइन?
अनि त्यो 500 र हार्ड क्यासमा हुन्छ। अब 500 र 1000 नोट क्विट गरिदिने बित्तिकै त अब चाहिने कि त 100-100 नोट बन्डलका बन्डल ट्रकमा लिएर जानु पर्यो, कुन कुन नेतालाई बुझाउने, कुन कुन कर्मचारीलाई बुझाउने हो, नत्र होइन भने त अब यो चाहिँ नि बिल्ली बाट हुन्छ भ्रष्टहरूको त, भ्रष्टाचारीको त बिल्ली बाटै हुन्छ।
यो 500 र 1000को नोट चाहिँ हटाइदियो भनेदेखि
हटाइदियो भने सबै कारोबार, अधिकतम कारोबार।
भारतमा पनि त यही भनेर चाहिँ मोदीजीले चाहिँ 500का नोट बन्द गरे नि, खोइ त भ्रष्टाचारी कहाँ गए?
मोदीलाई होइन, पछि खोल्यो नि त मोदीले त। फेरि मोदीलाई के लाग्यो कुनै पछि किन खोल्यो, कुन त्यस्तो चाहिँ नि फेरि प्रेसर आयो मलाई थाहा छैन।
हामी कहाँ चाहिँ 500 र 1000का नोट हटाइदिने हो भनेदेखि चाहिँ
हटाइदिने बित्तिकै धेरै कारोबार तपाईँको कार्डबाट सुरु हुन्छ। यो चाहिँ नि स्वेप कार्डबाटै सुरु हुन्छ होइन, क्रेडिट कार्डबाट, डेबिट कार्डबाट।
तर बिचरा गरिब जनताले जसले चाहिँ अलिअलि अलिअलि खाएर जोगाएर राखेका थिए ती 500 1000 नोट तिनका नि गयो भने त गयो त जिन्दगी त। फेरि
होइन, त्यो त सरकारले लिइदिन्छ नि त। 500 हजारको नोट त पहिला त क्विट भनेको त तपाईँले राख्या धन यतै डिस्ट्रोय गर्नुहोस्, जलाउनुहोस् भने त होइन, सरकारले खिच्छ नि त सबै।
तपाईँको आशय चाहिँ त्यसपछि खुवाउनु पर्ने रकम भनेको 100को हुन्छ, त्यसपछि हामीसँग नोटै त्यही 100को छ, 100 छ, 500 छ, 1000 छ।
हो, सहेको हुन्छ,
अनि 100को नोट भनेको ठुल्ठुलो बिट्टा हुन्छ जुन घुस दिन सकिन्न अनि अप्ठ्यारो हुन्छ, अव्यवहारिक हुन्छ भन्ने तपाईँको आशय।
हो, सकिँदैन, हो हो। त्यसो भएपछि त घुस एकदमै घटेर जान्छ।
अहिले चाहिँ यो घुस कमिसन भनेको चाहिँ नोटै दिन्छ, यो चाहिँ
नोटैमा त हो नि, नत्र त चेकमा दिने त यिनीहरूले खाँदै खाँदैन होला नि, यो घुस भ्रष्टहरूले समातिन्छ भनेर।
यो चेकमा फेरि ब्याङ्किङ ट्रान्ज्याक्सन पनि देखिनु भएन।
त्यही त नि, यहाँ त फेरि 2-4 लाख खाने हो र यस्ता भ्रष्टहरू छन् कि यहाँ त करोडौँ खाइदिन्छ, अरबौँको चलखेल हुन्छ। अनि कहाँबाट अनि यी सबै कुरा करोडौँ, त्यही भएर
भन्छन् यसो है, तपाईँ त लेखा समितिमा बसेर पनि काम गर्नुभयो संसदमा रहँदाखेरि, अब भन्छन् यसो कि करोडौँ अरबौँको भ्रष्टाचार, अब करोडौँ भने कति हो, अरबौँ भने कति हो, यस्तो भन्नै मिल्ने गरी पनि छ कि फलानुले यति करोड खायो भन्ने
सुनिन्छ त अहिले पनि।
केही केही कुराहरू त यत्तिकै आरोप लागेको हो कि जस्तो लाग्ने क्या।
खै कहाँ कसरी आरोप, जस्तै
जस्तो त्यही वाइट गरेकै भनौँ, त्यत्रो 4.5 अरबको कुरा सुन्दै काली लाग्दो नि होइन।
काली लाग्दो छ नि त, काली लाग्दै हुन्छ। त्यही भएर त चुनावमा पढ्नु न, त्यही भएर यो
अनि यस्तो केस होइन, यस्तो केसहरूमा चाहिँ सबै ठुला दलका सबै ठुला नेताहरूमा पुग्छ भन्छन् फेरि होइन, कमिसनको यो ऊ चाहिँ
सायद मलाई त्यस्तै लाग्छ, मलाई पनि यो देशै भ्रष्टहरूले चलाइराखेका छ, माफियाहरूले चलाइराखेका छ। नेता त बाहिर देखिने पात्र मात्रै हो, सब दलाल भ्रष्ट माफियाले देश बिगारिसक्यो, उनीहरूले चलाइराखेका छ।
नेताले चलाएको छैन।
नेता त देखिने पात्र मात्रै हुन् नि, उनको पछाडि पनि त त्यही भ्रष्ट, त्यही के अरे, त्यही दलाल, त्यही माफियाले चाहिँ नि सेटिङ गरिराखेका हुन्छ।
अब यो दलाल र माफियाले कतिसम्म सेटिङ गर्दो रहेछन् भन्ने कुरा त खुला मञ्चमा दिन दहाडै टहरा बनाएबाट बुझियो होइन?
त्यही त बुझ्यो नि। हेर्नुहोस्, त्यो चाहिँ नि त्यो बनाउने मान्छेको नाम त अहिले मैले बिर्सेँ ठ्याक्कै, भेटवाल, यस, उनै भेटवालले चाहिँ नि कलङ्कीमा ओभरहेड ब्रिज बनाएका हुन् होइन।
होइन, तपाईँ हामी सबैले छर्लङ। भेटवाल, मनोज भेटवाल, गङ्गौमा पनि।
र त्यो ब्रिज पढ्नुहोस्,
त्यति बेला मैले सम्झाएँ तपाईँलाई, एकै मिनट सम्झाएँ। त्यति बेला तपाईँहरूको त्यो लेखा समितिले नबनाऊ भनेर निर्देशन दियो, टेरेन नि।
हो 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 हो, किन भन्दाखेरि सबै तपाईँले भन्नुभएको चाहिँ गरेर सत्ता पक्ष प्रतिपक्ष सबै मिलाइदियो उनले।
अनि फेरि समितिले चाहिँ किन निर्देशन दिया त?
ए बाबा, हामीले त कर्तव्य ठान्यौँ, किन भन्दाखेरि त्यहाँ चिन सरकारसँग नेपाल सरकारले यो रिङ रोड विस्तार गर्ने सम्झौता भइसकेको थियो र त्यो सम्झौता भइसकेपछि सडक विभागले के भनी पनि भनिसकेको थियो को अवस्था थियो भने कि यो सम्झौता भएका कारणले गर्दाखेरि रिङ रोड क्षेत्रमा कुनै पनि भौतिक संरचना नबनाउन नगराउनको लागि निर्देशन गरिसकेका थियौँ। अनि त्यही प्रमाणको आधारमा हामीले नगर्नु, अब किनभने त्यहाँ त 8 लेनको बाटो बन्दैछ, भोलि भत्काउनु पर्छ, नगर्नु भनेर निर्देशन दियौँ।
बन्दैछ।
तर त्यतिखेरको सरकार, त्यतिखेर भएपछि प्रतिपक्ष सबै मिलेर कतिसम्म भने त्यहाँको जनतालाई हामीले म आफैले ल त्यहाँ यस्तो बनाउन लाग्यो, लेखा समितिको निर्देशन पनि उल्लङ्घन गर्न खोज्यो, तपाईँहरूको लागि पनि त्यो बेफाइदा छ, त्यहाँ बनाउनु भनेको कि त फ्लाइओभर बनाउनु पर्छ, गाडी नै माथिबाट कुद्ने, त्यो मान्छे हिँड्ने माथिबाट मान्छे हिँड्ने चाहिँ ब्रिजले काम लाग्दैन, भोलि भत्काउनु पर्छ, तपाईँहरू उठ्नुहोस् भनेपछि त्यहाँको जनता पनि उठ्यो, 2-4 दिनसम्म जुलुस पनि लगायो।
लगायो।
तर यतिसम्म कि उल्टै चाहिँ नि तिनलाई पुलिस लगाएर लखेट्यो, अनि ओभरहेड ब्रिज बनायो होइन। अनि अस्ति भत्काउँदाखेरि नै फेरि 50 लाख खर्च गरेर भत्काउनु पर्यो आखिरमा। भनेपछि देश त हेर्नुहोस् यही होइन, अहिले त्यही मान्छे रहेछ फेरि यहाँ चाहिँ नि खुला मान्छे हडप्न आउने पनि ल हेर्नुहोस्।
खुला मञ्च हडप्ने।
भनेपछि देश त यसरी कसरी चलिराखेको छ भन्ने कुरो त
त्यो तपाईँहरू भन्नुहुन्छ नि यो भ्रष्टाचारी माफियालाई त जेल हाल्नुपर्छ, यिनीलाई त कडाभन्दा कडा सजाय हुनुपर्छ भनेर। त लेखा समितिले त्यति बेलै निर्देशन दिएको नबनाऊ, ए नबनाऊ त्यो पुल भन्दा पनि बनाइ छाडे, त्यति बेला नि कारवाही भएन। अहिले टुँडिखेलमा यत्रो टहरा बनाए, 51-52वटा टहरा बनाए, त्यत्रो एउटैसँग 17-18 लाख रुपियाँ लिएको छ, त्यहाँ पनि त फस्यो त आखिर को? त्यही जनता नै फस्यो।
त्यो जसले बनायो भेटवाल भन्ने त्यसलाई कारवाही गर्नु, त्यसबाट असुल उपर गराउनुपर्छ सरकारले गर्नुपर्छ। यदि सरकारले त्यो गरेन भने सरकार संलग्न हुन्छ छ भन्ने कुरो बुझ्नुपर्छ हो।
जनता त रोएका छन् बिचरा।
त्यो बिचरा झिटी झाम्टो बेचेर बस्या जनता
अनि महिना दिनसम्म टहरा बनाउन्जेल वास्ता नगर्ने, अनि डोजर लिएर गएको चाहिँ आधी घन्टा पनि नदिने, ए तिम्रो सामान सार भन्ने समय पनि दिनु पर्दैन।
दिनु पर्थ्यो त्यो त समय घोषणै गरेर यो दिनमा डोजर ल्याउँदैछ, यो अवैधानिक हो भनेर सूचना टाँस गरेर गर्नु पर्थ्यो होइन, नम्बर 1। र त्यहाँ चाहिँ नि केही तलमाथि हुन्छ भन्ने लागेमा चाहिँ सुरक्षाकर्मीको बाक्लो परिचालन गरेर त्यसमा चाहिँ नि डोजर लाउने काम, उनीहरूको सामान झिकेर डोजर लगाउने काम गर्यो। त्यो त अवैधानिक हो, त्यो त सिधै भत्काउनै पर्थ्यो, त्यो त दुई मात्रै भएन।
त्यसमा त दुई मात्रै भएन,
अब रह्यो त्यहाँ चाहिँ नि मैले सुनेको कि त्यो बिचरा सटर लिएर जसले पसल थापे तिनीहरूले पहिल्यै यो चाहिँ नि दलाल जसले चाहिँ दलाली गर्यो तिनलाई चाहिँ नि पैसा दिएका छन् भन्ने सुन्दैछु, 5 लाख 10 लाख कति कति दिएका छ अरे भन्ने सुन्छु।
पैसा दिएथे।
यदि त्यो साँचो हो भने त्यो चाहिँ नि नेपाल सरकारले तुरुन्तै भेटवाललाई गिरफ्तार गरेर उनबाट असुल उपर गराइदिनुपर्छ। बिचरा गरिबको पसिना हो नि त त्यो त, त्यस कारण त्यो ढङ्गले राज्य उपस्थित हुनुपर्छ। डोजर हामीले चलायौँ भनेर त्यो राम्रो काम हो, त्यो चलाउनु पर्थ्यो, चलायो, त्यो आफ्नो ठाउँमा छ। तर गरिबले यदि त्यहाँ चाहिँ नि गरी खाने गरिबहरू फँसेका छन् भने होइन, तिनका लागि चाहिँ नि त्यो सम्बन्धित व्यक्तिबाट असुल उपर गराउनु पर्छ भन्ने मलाई लाग्छ है।
अहिले तपाईँहरू जागरण अभियानमा जाँदै हुनुहुन्छ, त्यहाँ गएर जनतासँग अन्तर्क्रिया पनि गर्नुहोला, एकहोरो आफ्नो मात्रै भनेर त आउनुहुन्न होला अब त होइन, सुन्नु पनि हुन्छ होला होइन।
गर्छौँ एकदम एकदम हो, सुन्छौँ।
अनि सुनेर आउँदाखेरि त पक्कै जनताले भन्नेछन्, ए खुल्ला मञ्च पनि बेचेर खाएछन्, बालुवाटार पनि बेचेर खाएछन्, देशै त बेच्दैनौ कतै तिमीहरूले भनेर उत्तर के दिनुहुन्छ?
चाहिँ नि देशै बेच्ने बाटोतिर पनि गइराखेको छ। पहिलो कुरो त जनताले जे भन् तपाईँले सुनेको बुझेको कुरो ठिक हो भन्छौँ हामीले। किन भन्दाखेरि जसरी अहिले नागरिकता चाहिँ बेचिराखेको छ, चाना चटपट बेचे झैँ गरेर नागरिकता बेचिराखेको छ यो देशले, यो सरकारले, ओली सरकारले अहिले चाना चटपट बेचे झैँ नागरिकता बेचिराखेको अवस्था छ।
यो नागरिकतामा चाहिँ तपाईँलाई म एकै मिनट रोकेँ। नागरिकतामा चाहिँ त्यो के भनेको छ भने जन्मसिद्ध नागरिकता जसले पाएका छन् जन्मको आधारमा तिनीहरूको सन्तानले वंशजको नागरिकता प्राप्त गर्नेछन् भनेर संविधानमै लेखिया रहेछ।
होइन, संविधानमा चाहिने लेखेको अवस्था छ, तर त्यसलाई त ऐन त बनाउनु पर्यो नि त। र ऐन बनाउँदाखेरि त्यो यदि हामीलाई त्यो एकपल्ट संविधान बनाउने बित्तिकै त्यो संविधान शिलालेख होइन, ऐन बनाउने बेलामा यो गल्ती भएर रहेछ भनेपछि ऐनलाई थाँती राखेर संविधान परिवर्तन गर्न सक्छौँ हामीले दुई तिहाईले।
भनेको त्यो जन्मको आधारमा जसले नागरिकता पाए त्यहाँनिर कैफियत छ, गडबडी छ भन्ने तपाईँलाई पनि लाग्छ?
हेर्नुहोस्, एकदम गडबडी छ। अझै यति मात्रै होइन, हामीले त अझै तपाईँको अर्को पनि छ नि,
तर त्यो 63 सालमा त त्यस्तै वारवार्ती नागरिकता बाँडे होइन र अस्ति।
त्यही त म भन्छु 63 सालको नि गलत भयो, अहिले पनि गलत भएको छ। अहिले मात्रै गलत होइन, 63 नै गलत भयो। यो त गलत भएकोलाई त गलत भयो भन्नु पऱ्यो नि।
अब गलत चाहिँ त्यति बेलै भयो, एकछिन यदि मानौँ त्यति बेलै गलत भए त तिनको बच्चाको त गल्ती होइन नि त फेरि, होइन?
र गलत भएको कुरालाई त गलत भयो भन्नु पऱ्यो नि त, नम्बर 1। नम्बर 2, होइन, जन्मको आधारमा वंशजै दिनुपर्छ भन्ने त छैन नि त।
के दिने?
अङ्गीकृत नागरिकलाई अङ्गीकृत दिन सकिन्छ,
बाबु पनि अङ्गीकृत, आमा पनि अङ्गीकृत, छोराछोरी पनि अङ्गीकृत,
अङ्गीकृत हुन सक्छ। किन भन्दाखेरि यो चाहिँ नि पोलिसी भने त राज्यले बनाउने, आफ्नो देशको पोलिसी आफैले बनाउने हो। अहिले चाहिँ नि है यति मात्र होइन, यति मात्र होइन, तपाईँले यति मात्रै कुरा गर्नुभयो, यहाँ त अरू पनि छ।
वंशज चाहिँ दिनुहुन्न भन्ने तपाईँ दृढ के त?
3 जनाले सिफारिस गरेपछि नागरिकता पाउने पनि होइन, 63 हामीले त्यो पनि गरे होइनौँ।
हो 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 हो।
अनि त्यही बमोजिम अहिले पनि 3 जनाले सिफारिस गरेपछि नागरिकता पाउने भनेको छैन। अहिले पनि त त्यो विधेयकमा त्यो छ नि त। त्यस कारणले गर्दा यस्ता कुराहरूलाई रोक्नै पर्छ।
ए, जन्मको आधारमा जसले नागरिकता पाएको छ तिनका सन्तानलाई वंशजको नागरिकता दिनु हुँदैन।
हेर्नुहोस्, त्यसको पनि टर्म एन्ड कन्डिसन हुनु पऱ्यो नि त। हामीले पटक पटक संविधान बनाउने अनि यो संविधान लागू हुने दिनमा 16 वर्ष पुगेपछि उसलाई वंशज बनाउनु पर्छ, अनि यो बाबाआमा नखुटिएको मान्छेलाई नि वंशजको आधारमा नागरिकता दिनुपर्छ भनेर हामीले जुन गल्ती गऱ्यौँ त्यसलाई सच्याएर जानु पर्यो।
यसको पछाडिको मानसिकता के हो कि जन्मको आधारमा नागरिकता पाए भनेको के विदेशीले पाए, को विदेशीले पाए?
ए अब यता सुन्नुहोस् न,
हामीसँग त्यस्तो केही प्रमाण छ?
किन छैन? मैले यसलाई इतिहास त लामो छ, यो इतिहास लामो नगरौँ। पहिला त यो पञ्चायतलाई जिताउन भनेर 20 लाखलाई मतदाता, विदेशी मतदाता लिएर आयौँ हामीले 2036 सालमा पञ्चायत हो, 47 सालपछि भनौँ, 48 सालपछि
36 सालमा तिनीलाई फेरि 47 सालमा चाहिँ फेरि ए जसको नागरिकता के अरे जसले चाहिँ भोटर लिस्टमा नाम छ तिनलाई नागरिकता दिनु भनियो।
दिने भन्यो। त्यो नागरिकता दिने क्रममा नागरिकता नेपाली काङ्ग्रेस पनि हो, नेकपा एमाले पनि हो।
त्यस्तो ठुलो निर्णय गर्ने पनि त नेपाली काङ्ग्रेसै हो नि फेरि। त्यति बेला त तपाईँहरूकै सरकार थियो नि।
त्यही त नि, नेपाली काङ्ग्रेसको पनि हो, नेकपा एमाले पनि हो। किन भन्दाखेरि नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइरालाको नेतृत्व सरकारले पनि दिन सुरु गर्यो, त्यसपछि मनमोहन अधिकारीको प्रधानमन्त्री हुँदाखेरि त्यो निरन्तर दिइरह्यो, त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, त्यसपछि त्यहाँसम्म चाहिँ नि दिएको तथ्याङ्कहरू हामीले देखेका छौँ होइन। त्यसपछि फेरि 62-63 जनआन्दोलन सम्पन्न भयो। जनआन्दोलन सम्पन्न भइसकेपछि अन्तरिम संविधान बन्दै थियो। अन्तरिम संविधान बन्न नपाउँदै बनेर बन्ने बेलामा के को हतारो पऱ्यो कुन ठाउँमा, मलाई त लाग्छ त्यो चाहिँ नि विधेयक, यस्तो विधेयक अन्तरिम संसदले पारित गर्यो कि 3 जनाले सिफारिस गरेपछि पाउने होलसेलमै, ल हेर्नुहोस्।
त्यो त होलसेलमै बाँड्यो।
अनि तिनलाई अहिले वंशज बनाउनु पर्यो भने फेरि वंशज कुरो यहाँनिर छ क्या, तिनलाई अहिले वंशज बनाउनु पर्यो।
अब त्यहाँनिर काङ्ग्रेसको स्ट्यान्ड चाहिँ के रहन्छ त? 47 सालमा 48 सालमा जे स्ट्यान्ड थियो त्यही हो कि अहिले तपाईँले जे भन्दै हुनुहुन्छ यसरी
होइन, छानबिन गर्नुपर्छ, छानबिन पनि गर्नुपर्छ। विगतमा दिएका नागरिकताहरू पनि गलत छन् भने त्यसमा छानबिन गर्नुपर्छ।
कुन समयदेखिकोलाई छानबिन गर्ने?
यो चाहिँ नि 48 सालबाट 51 52सम्म, 52 53सम्म जुन लगातार 36 सालको मतदाताको आधारमा को नाममा जसरी दिएको छ त्यहीँदेखि छानबिन गर्दै अगाडि बढ्नुपर्छ।
भोटर लिस्टदेखि दरबार त्यो बेला के भनिन्थ्यो भने दरबार चाहिँ नागरिकताको सन्दर्भमा बडा सख्त छ है, यति ओपन छैन भनेको बहुदलीय कालखण्ड आइसकेपछि चाहिँ दरबारलाई उछिनेर पार्टीहरूको सरकार चल्दाखेरि चाहिँ वारवार्ती नागरिकता बाँडियो भन्छन् होइन?
र सँगसँगै हो, त्यो त वारवार्ती बाँड्ने क्रममा त्यो यसरी रोकिएकै छैन, अहिलेसम्म नि रोकिएन, अहिलेसम्म नि रोकिएको छैन।
अहिलेसम्म पनि रोकेको छ। यो कसैलाई रिझाउनको लागि हो, एक थरी मानिसहरू भन्छन् नि होइन, खुसी पार्नको लागि गरेको यो भन्छन् नि होइन?
हो, होला, मलाई त्यस्तै लाग्छ, मलाई पनि हो।
हो, त्यही होला, नत्र होइन किन दिनु पर्यो?
त्यसमा
आफ्नो नागरिकताको विषय त आफूले आफ्नो देशको नागरिकता कसरी दिने, कसरी व्यवस्थापन गर्ने भन्ने कुरो त आफ्नो देशको कुरा हो नि। तर चाहिँ किन चाहिँ यस्तो भइराखेको छ? त्यहीँ भारतमा हाम्रो चेली, हाम्रो दिदीबहिनी विवाह भएर गर्ने, त्यो भारतमा गयो भने उनले 7 वर्ष नागरिकता, भारतको नागरिकता पाउन 7 वर्ष कुर्नुपर्ने। तर भारतबाट कोही पनि भारतीय नागरिक महिला चाहिँ नि नेपालमा बुहारी भएर आउने बित्तिकै एक हातले सिन्दुर अर्को हातले नागरिकताको पाउने भन्ने कहीँ हुन्छ?
यसमा पार्टीहरूले अलिकति भूमिका खेल्न सक्दैन होइन? जस्तो केही यस्ता उदाहरण पनि रहेछन् जो व्यक्तिगत रूपमा म समक्ष पनि आइपुगेका थिए कि तपाईँले भने जस्तो एक हातमा सिन्दुर, अर्को हातमा नागरिकता, अर्को हातमा चुनावको टिकट।
नागरिकता टिकट पनि सँगसँगै भनेपछि त यो भन्दा डरलाग्दो कुरो के हुन सक्छ नेपालको लागि?
यसमा अब काङ्ग्रेस कसरी उभिन्छ?
यो चाहिँ नि खरो ढङ्गबाट उभिनको लागि हामीले नेताहरूसँग कुरा गरिरहेका छौँ र चाहिँ नि यसमा संसदमा पनि खरो ढङ्गबाट उभिनुपर्छ र सँगसँगै सडक र सदन दुइटैको उपयोग गर्नुपर्छ, चाहे त्यो नागरिकताको सन्दर्भको कुरा होस्, चाहे भ्रष्टाचारका सन्दर्भको कुरा होस्, चाहे सुशासनका सन्दर्भको कुरा होस्, चाहे महँगीको कुराकोमा किन नहोस्, सबै कुरामा चाहिँ काङ्ग्रेस अब खरो ढङ्गबाट उभिनै पर्छ।
जागरण अभियान मार्फत नै काङ्ग्रेसले हामी चाहिँ अब प्रतिपक्षी हौँ भन्ने सङ्केत दिने हो
प्रतिपक्ष जस्तो भएन भन्ने गुनासो छ, हामी खरो ढङ्गबाट प्रतिपक्ष भएर उभिन्छौँ। अब
भनेपछि त्यहाँ लाठा मुङ्ग्री पनि गर्ने,
लाठा मुङ्ग्री होइन, लाठा मुङ्ग्री होइन कि चाहिँ शालीन ढङ्ग
रेलिङ भाँच्ने होइन, टायर बाल्ने।
होइन, शालीन ढङ्गबाट पनि प्रतिपक्ष हुन सकिन्छ होइन। यदि सरकारले सुनेन भने अलिकता कडा ढङ्गबाट उपस्थित हुनुपर्ने अवस्था नै आउन सक्छ।
सरकारलाई चाहिँ तपाईँहरूले सुनाउनु खोजेको चाहिँ के हो?
यो व्यथिति रोक, विकृति रोक र यो चाहिने चाना चरपर झैँ नागरिकता नबेच, यो पनि रोक होइन। यिनै कुराहरू सरकारलाई सुनाउनु छ।
प्रधानमन्त्रीले भन्नुभयो कि म काङ्ग्रेस देख्दिनँ, कहीँ पनि देखिरहेको छैन भनेर।
यो यति छिटै उहाँ त बिरामी हुनुहुन्छ भन्ने त सुनेको थिएँ मैले, तर उहाँ आँखाको पनि बिरामी हुनुहुन्छ भन्ने त मलाई थाहा छैन होइन। सायद आँखाको बिरामी पनि सुरु भयो कि, त्यसो भए प्रधानमन्त्रीजीलाई मैले यति मात्रै कमेन्ट गरेँ।
तपाईँहरूको भूमिका कमजोर देखेर होला सायद।
होइन, काङ्ग्रेसले पनि उहाँले जहीँ गरेर उखान टुक्कै भनिरहनु पर्ने हो भने मलाई भन्नु केही छैन, नत्र होइन भने हाम्रो भूमिकाभन्दा पनि सरकारको भूमिका गतिहीन छ। सरकारको भूमिका हामीले देखिरहेका छैनौँ। सरकारको भूमिका यति मात्रै देखेका छौँ कि भ्रष्टाचारलाई जोगाउने, आफै भ्रष्टाचार गर्ने र भ्रष्टाचारलाई जोगाउने, दलाललाई जोगाउने, माफियाको पछाडि लाग्ने सरकार अहिले छ। ओली सरकार त्यसमा गइराखेको छ। अब चाहिँ नि यदि ओलीजीको आँखामा मोतीबिन्दु रोग लागेको छ भने त्यसको उपचार अब काङ्ग्रेसले छिटै गरिदिन्छ, सडकबाटै गर्छ।
सडकमा गएर
उहाँको मोतीबिन्दुको उपचार त गरिदिनु पर्छ नि त काङ्ग्रेसले।
तपाईँहरू कहाँ त फेरि डक्टरै डक्टर धेरै छन् नि त, फेरि
होइन, हामी राजनीतिक रूपमा उपचार गर्छौँ उहाँलाई,
मेडिकल डक्टर पनि तपाईँहरूको पार्टीकै महामन्त्री हुनुहुन्छ, त्यो पनि आँखाकै रोग
किनभने उहाँको अब आँखा काङ्ग्रेस देखिन, काङ्ग्रेसै देखिन भनेपछि त आँखाको रोग पक्कै लागेको छ हो।
पटक पटक भन्नुभएको छ त।
त्यसो भएपछि आँखाको रोग लागेको छ उहाँलाई, कुन रोग लाग्यो त्यो पत्ता लगाएर ट्रिटमेन्ट गरिदिनुपर्छ।
सत्ता पक्ष चाहिँ विशाल भीमकाय देखेर तपाईँहरूको सातो गएको छ भन्ने कुरा पनि खुब चर्चामा छ होइन?
कहाँबाट भीमकाय, कस्तो भीमकाय बिचरा, त्यो विशाल भीमकाय सत्ताले उनै ओलीलाई थिचेर बिचरा चाहिँ नि उठ्न नि सक्ने हो कि होइन अवस्थामा पुगिसक्नु भएको छ उहाँ।
विशाल,
बडो पिर लाग्छ कहिलेकाहीँ त, बिरामी मान्छे दुई तिहाई थेग्न नसकेर कस्तो अवस्थामा पुगेको छ। यो चाहिँ नि कुनै भीमकाय छैन। भीमकाय छ भने
तपाईँलाई आफू सानो फुच्चे भएको भन्दा नेकपा ठुलो विशाल भीमकाय भएकोमा अलि आरिस छ।
होइन, त्यस्तो चाहिँ नि राजनीतिमा राजनीतिक पार्टीहरू कहिले कसले जित्ने कहिले कसले जित्ने त भइरहन्छ, तर नेकपाले अहिले जसरी चाहिँ काम कारवाही भएको छ, जनताको विरुद्धमा जे जे काम गरिराखेको छ, त्यस कारणले गर्दाखेरि यो चाहिँ नि डाइनोसरको रूपमा परिवर्तन हुनसक्छ। नेकपा जति भीमकाय भए पनि डाइनोसर जसरी हरायो, अब चाहिँ नि जनताको मन मस्तिष्कबाट चाहिँ नि नेकपा भन्ने डाइनोसर हराए झैँ गरेर हराउँछ भन्ने मलाई लाग्छ।
वैशाख 1 गतेभन्दा अघिल्लो दिन चैत 30 या 29 गते जस्तो लाग्छ मलाई, काठमाडौँमा एउटा सभा भयो जहाँ तपाईँको पार्टीको सभापति मोहन वैद्यजी, सीपी मैनालीजी लगायतका नेताहरू चाहिँ राजेन्द्र महतोजीहरू सब एक ठाउँमा बस्नुभयो र तपाईँ त्यहाँ विद्यार्थीहरूलाई आन्दोलनको लागि तयार भएर बस्नु भनेर भन्नुभयो। भनेको यो वर्ष चाहिँ अब सबै एजेन्डा मिल्ने नमिल्ने, संविधान मान्ने नमान्ने सब एक ठाउँमा मिलेर अनि त्यसको नेतृत्व चाहिँ कङ्ग्रेस लिएर सरकारलाई अब असहयोगात्मक आन्दोलन गर्ने यही हो अबको सङ्केत।
यो चाहिँ नि अब कुनै विद्यार्थी सङ्गठनहरूले गरे कार्यक्रम गएर बोलेको कुरा मात्रै हो भन्ने मलाई लाग्छ। काङ्ग्रेस केन्द्रीय समितिले यसको बारेमा निर्णय गरेका छैन। र एउटा कुरा प्रश्न भन्न चाहन्छु म, यो चाहिँ नि को कोसँग मिलेर काङ्ग्रेस आफै एउटै चाहिँ नि लडेर राणा शासन ढालेको, एउटै एक्लै लड्दै अगाडि बढेर अन्ततोगत चाहिँ नि अन्तिममा मिसियो न हो वाम मोर्चा, त्यतिखेर पञ्चायत ढल्यो। काङ्ग्रेसले आफूलाई नचिनेर बिग्रिया हो। अहिलेको नेताहरूले चिन्नु पर्यो, पहिला काङ्ग्रेसको शक्तिलाई चिन्नु पर्यो। काङ्ग्रेसको शक्ति नचिन्ने अनि वैद्य आऊ फलाना आऊ ढिस्का किन चाहियो, बेकार कुरा हो यो चाहिँ। मलाई सोध्नुहुन्छ यो वाहियात कुरा हो, आवश्यक छैन, एक्लै लड्नुपर्छ।
आवश्यक छैन, एक्लै लड्न सक्छ। आज त फुच्चे छ नि, कमजोर छ, लुरे छ काङ्ग्रेस।
कसै फुच्चे हुन्छ, कसै फुच्चे हुन्छ, कसै लुरे हुन्छ, हेर्दाखेरि मात्रै त्यो शक्तिको पहिचान नभएर लुरे देखिया
सङ्घीय संसदमा कमजोर छ, सातैवटा प्रदेशमा विपक्षमा त्यो पनि कमजोर अवस्थामा छ।
होइन। होइन, यो चाहिँ नि अहिले सङ्ख्यामा कम देखियो भन्दैमा काङ्ग्रेस कमजोर भयो खत्तम भयो भन्ने होइन। यसरी कि चाहिँ नि काङ्ग्रेसको जुन शक्ति छ त्यसको शक्तिको पहिचान गर्दै हामी अगाडि बढ्यौँ भने फेरि जनताको बिचमा फेरि सङ्ख्या पनि माथि आउँछ। हामी
त्यसभए सडकमा तपाईँहरू जानु अगाडि चाहिँ राजपा या अन्य कोहीसँग या वैद्यजीहरूसँग अलायन्स गरेर जाने
एलायन्स गर्नु आवश्यक छैन, पटक्कै आवश्यक छैन। एउटा विद्यार्थी सङ्गठनहरूले गरे, 10-11वटा विद्यार्थी सङ्गठनहरूले कसले गरे मलाई थाहा छैन, ती सङ्गठनले गरे ठाउँमा गएर चाहिँ नि एकदम उत्तेजित भएर चाहिँ नि हामी अब आन्दोलन गरौँ मिलेर भन्नुको कुनै तुक छैन। एक्लै गर्न सकिन्छ, एक्लैले अगाडि बढाउन सकिन्छ। ज्ञानेन्द्र शाहले सत्ता लिँदै गर्दाखेरि पनि पहिला त काङ्ग्रेस एक्लै थियो, कति चाहिँ नि सत्तामा थिए, कति चाहिँ नि ज्ञानेन्द्रले आधा सचियो कु आधा सचियो भन्दै पनि नेकपा पनि सत्तातिर दौडिएको थियो। काङ्ग्रेस एक्लै चाहिँ नि रत्न पार्कमा बसेकै, सडक सङ्घर्षमा बसेकै हो। अन्ततोगत फेरि लौ राजाले त फेरि अन्याय गर्यो भने फेरि हामीसँग आएका पनि हुन्। त्यसैले को को आउँछ जान्छ काङ्ग्रेसले मतलब गर्नुहुन्छ, गर्नु हुँदैन। काङ्ग्रेस एक्लै चाहिँ नि अगाडि बढ्नुपर्छ, मिसन लिएर अगाडि बढ्ने हो। दायाँ कोही आएछ कि बायाँ कोही आएछ कि भनेर आयो कि आएन भनेर हेर्दै हिँड्ने भने काङ्ग्रेस मिसनमा पुग्दैन, फेरि गन्तव्यमा पुग्दैन। त्यस कारणले गर्दाखेरि दायाँ बायाँ हेर्नु छैन, एकदम छँदै छैन।
यति डराइहाल्नुपर्ने अवस्था छैन भन्ने तपाईँको भनाइ हो।
यो जनताले साथ दिन्छ काङ्ग्रेसलाई। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसले एजेन्डा पो समात्ने हो, मान्छे समातेर सानोतिनो पार्टी समातेर पनि शक्ति बढ्छ, एजेन्डा समात्ने हो। एजेन्डा टक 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 एजेन्डा समात्दै अगाडि बढ्ने चाहिँ नि यत्रो एजेन्डाहरू आइराखेको छ, यसको एजेन्डाको बारेमा हो मिस गर्न भएन नि त।
एजेन्डाहरू त मिस गरेको छ नि काङ्ग्रेस।
एजेन्डा चाहिँ नि समात्ने अनि फेरि समाते झैँ गर्ने छोडिदिने, समाते झैँ गर्ने छोडिदिने गर्नु भएन नि त। एजेन्डा समात्ने, दह्रोसँग समात्ने, संसदमा खडो ढङ्गबाट प्रस्तुत हुने र सडकमा पनि जाने।
त्यो एजेन्डा समात्ने अनि फेरि छाड्ने भने चाहिँ त्यो आश लोभ मोहले कि हात अलिक कमजोर भएर
सायद मलाई लाग्छ यो चाहिँ नि आत्मविश्वास नभएर पनि होला जस्तो मलाई लाग्छ। नेतृत्व वर्गमा आत्मविश्वास चाहिन्छ नि त, यसमा त आत्मविश्वास जसरी गिरिजाप्रसाद एक्लैले लड्छु भनेर गिरिजाप्रसाद एक्लै थिएनन्, संसद पुनर्स्थापना हुनै पर्छ भनेर गिरिजाप्रसादले भन्दै गर्दाखेरि त्यही नेकपा एमाले भने होइन कि संसद पुनर्स्थापनाको माग राख्नु भनेको आर्यघाटमा चितामाथि राखिसक्यो लास बिउजेर फिर्ता आउनु जस्तै हो भने होइन र, हो नि त।
लड्छु भन्ने होइन।
तैपनि त्यही मिसनमा फेरि पछि एमाले माओवादी सबै आएनन्, आए नि। त्यस कारणले गर्दाखेरि खोज्ने होइन क्या, हामीले मिसन तयार गर्ने, एजेन्डा तयार गर्ने र अगाडि बढ्ने पो हो त काङ्ग्रेसले।
अहिले मिसन, एजेन्डा र भिजन, गोल काङ्ग्रेसले भेट्टायो।
हो, भेटाएको होइन, छ अगाडि छ। त्यो चाहिँ नि अगाडि आएको मिसन, अगाडि आएको एजेन्डालाई समाउ कि नसमाउ भनेर टोलाएर बस्नु हुँदैन।
मकुल्लाले हेर्छ नि यस्तो त्यो माछालाई होइन,
टोलाएर हेर्नु भएन नि त, टोलाएर हेर्ने, अनि त्यसपछि त्यो मिसन आफ्नो अगाडि छ, भिजन आफ्नो अगाडि छ, मिसन पनि छ, एजेन्डा छ, अनि दायाँ बायाँको आइदिन्छ आइदिन्न यो समाउनलाई भनेर आफैले समाएर अगाडि बढ्ने हो नि त। काङ्ग्रेस आफैले समाएर अगाडि बढ्ने हो। त्यस कारणले गर्दा यो चाहिने बेकारको चाहिने कोहीसँग एलायन्स गर्न आवश्यक छैन।
तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।